बिर्तामोड नगरपालिकाले शैक्षिक विकासको लागि विभिन्न कामहरू गरिरहेको छ र नगरपालिकाका विद्यालयलाई एउटा अब्बल विद्यालयको रूपमा विकास गर्नलाई प्रत्येक वर्ष विभिन्न खालका क्रियाकलापहरूलाई अगाडि बढाइरहेको छ। र यस्तै अहिले गरेकोमा सामुदायिक विद्यालय र संस्थागत विद्यालय बराबरी रूपमा उस्तै रूपमा अगाडि लानका लागि पनि हामीले कार्यक्रम गरिरहेका छौँ। विद्यालयमा विद्यार्थीहरूको वृद्धि बढ्दो छ। त्यसै गरी हामीले विद्यालयमा सफा शौचालयको व्यवस्थापनलाई चाहिँ अपडेट गरिसकेका छौँ सबै विद्यालयमा। त्यस्तै खानेपानी, शुद्ध खानेपानीको व्यवस्थापन अपडेट गरिसकेका छौँ। बाल विकास कक्षा लगायतका बसाइ व्यवस्थापन, सामग्री राख्ने व्यवस्थापनलाई जोड दिएका छौँ। त्यसै गरी प्रविधि मैत्री शिक्षक व्यवस्थापन भनेर स्मार्ट बोर्ड, स्मार्ट टेलिभिजन लगायतका कार्यक्रमहरूलाई पनि हामी सँगसँगै लगिरहेका छौँ। त्यसै गरी शिक्षकलाई व्यवस्थित अपडेट गर्न पाठ्यक्रम मूल्याङ्कन लगायतका तालिमहरूको व्यवस्थापनमा जोड दिएका छौँ। त्यसै भौतिक संरचनाको मर्मत सम्भार अनि सामग्रीको मर्मत सम्भार सुधार लगायतका व्यवस्थापनिक कार्यलाई पनि अगाडि बढाइरहेका छौँ। भने त्यसै गरी बाल विकास कक्षादेखि लिएर नेपाल सरकारको नौ संसारको न्यूनतम पारिश्रमिक चाहिँ हामीले पुरा गर्न अपडेट गरिरहेका छौँ। र यसै गरी अब हामीले चाहिँ यो अलिकति प्राविधिक सिपलाई पनि जोड्नुपर्छ। विद्यालयका विद्यार्थीहरूलाई चाहिँ प्राविधिक न्यूनतम सिप सिक्यो भने सानातिना समस्याहरूलाई समाधान गर्न सक्छन् भनेर यही वर्षदेखि दुईजना स्वयंसेवक शिक्षकको माध्यम प्रयोग गरेर हामीले चाहिँ वायरिङ सम्बन्धी वर्षभरिमा 30 कार्यघण्टा र प्लम्बिङ सम्बन्धी 30 कार्यघण्टा गरेर जम्मा 60 कार्यघण्टाको चाहिँ माध्यमिक तहका कक्षा अहिले यो पहिलो वर्षका लागि कक्षा 9 का विद्यार्थीहरूलाई फोकस गरेर यो प्राविधिक सिप सिकाइको कार्यक्रम पनि हामीले सँगसँगै लगाएका छौँ। र त्यसै गरी चाहिँ हामी प्री प्राइमरीदेखि 5 कक्षासम्म अथवा बाल विकासदेखि कक्षा 5 सम्मका बालबालिकाहरूलाई निःशुल्क पोसाकको व्यवस्थापन गरेका छौँ। पोसाक वितरण प्रत्येक वर्ष गर्दैछौँ। यो चौथो वर्ष, तेस्रो वर्ष भइसकेको छ। र यस्तै कार्यक्रमहरू हामी गरेर विद्यालयको शैक्षिक उपलब्धि सुधारमा अभ्यासरत छौँ भने यो वर्ष चाहिँ हामीहरूले सिकाई उपलब्धि सुधार अभियानको रूपमा जानुपर्छ भनेर हामीले विगत वैशाख 30 गते 300 भन्दा बढी शिक्षक, विषयगत शिक्षकहरूको भेलाबाट विषयगत शिक्षक सञ्जालहरू निर्माण गरेका छौँ। त्यसै गरी 5वटा विषय नेपाली, अंग्रेजी, गणित र विज्ञान 5 विषयका विषयगत नगरस्तरीय विषयगत शिक्षक कार्य समितिहरू निर्माण गरेका छौँ। अनि विद्यालयमा पनि विषयगत शिक्षक समूहहरू निर्माण गर्न लाएर सिकाइ उपलब्धिमा विस्तार गर्नुपर्छ भनेर अघि लगाएको छौँ भने 21 बुँदाको हामीहरूले चाहिँ प्रतिबद्धता पत्रमा पनि हामी हस्ताक्षर गरेर विद्यालयमा कार्यान्वयनको अवस्था छ। पक्कै पनि हामी यो वर्ष कम्तीमा 1% सिकाइ उपलब्धि विस्तार गर्न सक्छौँ भन्ने अपेक्षा लिएका छौँ। हामीसँग जम्मा नगरपालिकामा सामुदायिक विद्यालय 18वटा, 2टा धार्मिक विद्यालय र 57वटा संस्थागत विद्यालय छन् र ती सबैमा अध्ययन गर्ने विद्यार्थी हेर्ने हो भने 40,000 भन्दा बढी छ र सामुदायिक विद्यालयमा मात्रै हेर्ने हो भने जम्मा हामी 12,226 विद्यार्थी अध्ययनरत छन्। र के देखिन्छ भने बिर्तामोड नगरपालिका एउटा शैक्षिक हबको रूपमै अगाडि बढ्दैछ भन्ने हामी महसुस गर्छौँ, किनभने हामीसँग झन्डै झन्डै 60% विद्यार्थी नगरभन्दा बाहिरका छन् र हामी 40% हाम्रो नगरका छन् भने 60% बाहिरका छन्। हामी 40,000को भन्दा बढी विद्यार्थीलाई हामी यहाँ सेवा दिइरहेका छौँ। र भर्नाको अवस्था भन्नुभयो भने सामुदायिक विद्यालयमा भर्ना बढ्दो क्रममा छ। अहिले जुनसुकै सानो विद्यालयदेखि लिएर माथिल्लो तहका विद्यालयमा पनि बढ्दो क्रममा छ। यही हो सिकाइमा सुधार अनि प्रविधिसँग जोडेर सिकाइ, यी अवस्थाहरू जोड्दै गएपछि सामुदायिकमा पनि बढ्दो क्रममा छ। र संस्थागत विद्यालय पनि अलिकति इनोभेटिभ कार्य गर्ने विद्यालयमा विद्यार्थी घटेको छैन, बढ्दै अवस्था छ। तर अब पुरातन रूपमै चल्ने विद्यालयलाई चाहिँ अब अलिकति जटिलता हुँदै आएको छ। नमुना उन्मुख विद्यालय छन् हाम्रो सिकाइसँग जोडेर सिकाइलाई व्यवस्थित गर्नलाई अग्रसर विद्यालयहरू हुन्छन्। जस्तै हामीले मोहनमाया मावि हेर्नु हो भने यो 12,000 भने अहिले सायद लाग्छ यो नगरभरिको यसपालिको शैक्षिक तथ्याङ्क आउन बाँकी छ। आउने हो भने हामी अझै 1200-1500 भन्दा बढी विद्यार्थी यसपालि सामुदायिकमा बढेको अवस्था छ। त्यसरी नमुना विद्यालयको रूपमा हामीले अहिले नमुनाको रूपमा कार्य गरिरहेका विद्यालय हेर्ने हो भने देवी माध्यमिक विद्यालयलाई लिन सक्छौँ, त्यस्तै हामी महेन्द्ररत्न माध्यमिक विद्यालय लिन सक्छौँ, त्यस्तै मोहनमाया माध्यमिक विद्यालयलाई लिन सक्छौँ, त्यस्तै हामी शैल लक्ष्मी आधारभूत विद्यालयलाई लिन सक्छौँ, त्यस्तै चाहिँ लक्ष्मीनारायण आधारभूत विद्यालय लिन सक्छौँ र अन्य विद्यालय पनि लिन सक्छौँ। फेरि अरू चाहिँ कमजोर भने होइन, अन्य विद्यालय पनि एकदम सिकाई सुधार र नमुनाका रूपमा अभ्यास गर्न सबै विद्यालय अग्रसर हुनुहुन्छ। कोही अलिक फड्को मारिसक्नुभयो, कोही अलिक स्लो बिस्तारै गर्दै हुन्छ, तर कुनै पनि विद्यालयमा हाम्रो समस्या अवस्था छ, समस्या छ भन्ने अवस्था छैन।
जस्तो ड्रप आउटको समस्या छ कि छैन?
ड्रप आउटको विषयमा चाहिँ अलिकति जटिलता छ। बिर्तामोड नगरपालिकाको अवस्था हेर्ने जटिलता के छ भने, हुन त यो वर्षदेखि अब सही सत्याङ्कको अलिकति मोडालिटी परिवर्तन भएपछि यो समस्या घट्छ भन्ने हामी आशा गरेका छौँ। किनभने विभिन्न जिल्लाका विभिन्न विद्यार्थी आउने, कहिले एउटा विद्यालय पढ्ने, कहिले अर्को विद्यालय पढ्ने, तर विद्यार्थी पढिरहेको छ तर देख्दाखेरि विद्यालयमा ड्रप आउट देखिन्थ्यो। यो समस्याले अलिकति जटिलता छ। तर कमन ड्रप आउट भन्ने भने अलि हाम्रो पनि 2% भन्दा माथि छैन, तर अहिलेको अवस्था हेर्ने भने चाहिँ 5-6% नै देख्ने अवस्था छ। कारण त्यही हो, एउटा विद्यालयबाट अर्को विद्यालय गयो, अर्को विद्यालय जाने बित्तिकै उसलाई ड्रप आउटको रूपमा ल्यायो, दुईवटा तिनवटा विद्यालय भर्ना भयो, त्यो ड्रप आउटको रूपमा गयो। यस्ता कारणहरू छन्। र यो वर्षदेखि चाहिँ इङ्ग्लिसमा कक्षा 1 बाल विकास र कक्षा 1 भन्दा अन्य कक्षामा नयाँ भर्ना नहुने भन्ने गरेको कार्यक्रम आएको छ। त्यसले गर्दा के हुन्छ भने कोही विद्यार्थी बाहिर गयो भने ट्रान्सफर चाहिँ हुने भयो, ड्रप आउट नहुने भयो। यो ट्रान्सफर भएर गयो भने यो ड्रप आउट पनि घट्छ भन्ने हामीलाई मलाई लागेको छ। बजेटको अवस्थामा चाहिँ हामीसँग 2 करोड 50 लाखको बजेट हामी गत वर्ष पनि सञ्चालन गऱ्यौँ, अघिल्लो वर्ष 2 करोड 30 लाखको गऱ्यौँ, त्योभन्दा अघिल्लो वर्ष पनि 2 करोड 50 लाखको कार्यक्रम शैक्षिक बजेटमा गऱ्यौँ। तर यो कस्तो हुन्छ भने बजेटलाई समग्र बजेट हेर्नुभयो भने त शिक्षाको ठुलो बजेट हुन्छ। शिक्षकको तलब भत्ता लगायतका सशर्त अनुदान, सङ्घीय सशर्त अनुदान पनि जोड्ने हो भने त हामी 25-26 करोडको कार्यक्रम हामी शिक्षाले गर्छौँ। तर ती चाहिँ अब नियमित अनुदान, तलब भत्ता लगायत पाटो भएकाले त्यति महत्त्व राख्दो रहन्छ। तर शैक्षिक कार्यक्रममा नगरपालिकाको आन्तरिक बजेटबाट चाहिँ हामीसँग 2 करोड 50 लाखका कार्यक्रम गर्छौँ। त्यसभित्र चाहिँ अब बाल विकासको थप तलब भत्ताको व्यवस्थापन, अनि अर्को यो आयाहरू अनि कर्मचारीहरूको थप तलब व्यवस्थापन लगायतका शैक्षिक कार्यक्रमहरू गर्छौँ। र अर्को पनि हामीले एउटा काम गरेका छौँ, बिर्तामोड नगरपालिकाले यो अटिजम कक्षाको सञ्चालन गरेका छौँ। यो महेन्द्ररत्न माविमा अटिजम कक्षा सञ्चालन गरेका छौँ र त्यो अटिजम कक्षाको लागि एउटा शिक्षकलाई तालिममा पठाएर तालिम प्राप्त गरेपछि हामीले यहाँ नियुक्ति नै गरेर त्यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ भने अन्य विविध विद्यालयलाई शैक्षिक सुधारका सहयोगका कार्यक्रम पनि हामी सँगसँगै गर्छौँ, मर्मत सम्भारका कार्यक्रमलाई पनि लान्छौँ। यसरी नै हामी काम गरिरहेका छौँ। अटिजम अलिक जटिलता छ। यो नगरले मात्रै एउटा स्रोत कक्षाले मात्रै धान्ने अवस्था देखिएको छैन। साँच्चै अहिले भर्नाको चाप हेर्ने हो भने 50 भन्दा बढी चाहिँ लाइनमा छन्, तर त्यहाँ गर्न सक्ने हामी 10-12 जनालाई हो। तर अहिले नै हामी 20 जना बच्चा भर्ना भइरहेका छौँ र आउने साथीहरूलाई भर्ना गर्न सकिएन भनेर बिदा गर्नुपर्ने अवस्था छ। त्यसैले अटिजम त अलि बढ्दो क्रम देखिरहेको छ। त्यसैले यहाँ मलाई चाहिँ यहाँ एउटा हिजो अस्ति संस्था पनि आएको थियो, उहाँहरूको अटिजमसँग सम्बन्धित रहेछ, यो अटिजमलाई सुधार गर्ने कार्यक्रम ल्याउनुपर्छ भनेर मैले अहिले विषय पनि राखेको थिएँ। त्यसैले अटिजम अलिक बढ्दो छ। त्यसैले अहिलेको अवस्थाले अहिलेकै एउटा कक्षाले धान्ने अवस्था छैन र विस्तार गर्न पनि स्रोत धेरै चाहिने, ठुलो खर्च लाग्ने भएकाले अलि हामी जटिलतामा छौँ।
स्थानीय पाठ्यक्रम लागू गर्नुभएको छ, कति कक्षासम्म पढाइन्छ?
स्थानीय पाठ्यक्रम र पाठ्यपुस्तक दुवै हामीले निर्माण गरेर कक्षा 1 देखि 8 सम्म हामी स्थानीय विषयको रूपमा लागू गरेका छौँ र हाम्रो पाठ्यपुस्तक र पाठ्यक्रमको नाम चाहिँ आचरण सचेतना शिक्षा हो, जसले बालबालिकाको आनी बानी, बेहोरा, मूल्य, मान्यता, संस्कृतिलाई चाहिँ अलिकति जगेर्ना गर्न सक्छ, अलिकति सुधार गर्न सक्छ। ठुलोलाई माया गर्ने, सानोलाई चाहिँ सानोलाई माया गर्ने, ठुलोलाई सम्मान गर्ने वातावरण सिर्जना हुन सक्छ। अनि त्यसै गरी नगरभित्रका महत्त्वका विषयवस्तुहरू, ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पर्यटकीय महत्त्वका विषयहरूलाई जानकारी दिन सक्छ। अनि नगरपालिकाका विभिन्न कार्य ओडाहरू, कार्यहरू, कार्य समितिहरूको बारेमा चाहिँ थोरै जानकारी छलफल हुनसक्छ। त्यसै गरी विद्यालयको सङ्ख्या, अवस्थाको बारेमा पनि जानकारी हुन सक्ने गरेको हामीले पाठ्यक्रम निर्माण गरेका छौँ र अहिले 1 देखि 8 सम्म हामी यो पाठ्यपुस्तक नेपाली भाषामा शिक्षण सिकाइ गराएर हामी मूल्याङ्कन पनि गर्न सुरु गरिसकेका छौँ।
भावी रणनीति के छ?
भावी रणनीतिमा त शिक्षालाई कम्तीमा बालबालिकाले गरेर सिक्ने, प्रयोग गरेर अभ्यास गरेर सिक्ने, रमाएर सिक्ने वातावरण विद्यालयमा सिर्जना गर्नुपर्छ। त्यसको लागि विद्यालयको वातावरणमा नि अलिकति परिवर्तन ल्याउनुपर्छ र शैक्षिक सुधार। अब भौतिक संरचना पुग्दो त कहीँ पनि छैन, कहिले पनि हुँदैन, किनभने जति विद्यार्थी बढ्दोमा गयो त्यति भौतिक संरचना विस्तार गर्दै जानुपर्छ। तर न्यूनतम भौतिक संरचना अहिले एउटा न्यूनतम स्टेजमा पुगेको हुनाले अब चाहिँ हामी शिक्षण सिकाइ र शैक्षिक उपलब्धिलाई फोकस गरेर कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्नेमा हामी छौँ। र यही विषय अन्तर्गत हामीले विषयका समितिहरू पनि निर्माण गरेर कम्ती उहाँहरूलाई पनि सक्रिय पार्ने र उहाँहरूले विद्यालयका समस्याहरू पहिचान गरेर सिकाइलाई सहजता बनाउनका लागि हामीले यो विषयगत समितिको अवधारणा ल्याएका छौँ।
हस्, समय र जानकारीको लागि धेरै धन्यवाद।
धन्यवाद, नमस्कार। मलाई पनि केही बोल्न समय दिनुभयो, यहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।